साँच्चीकै दिलीप, तिमी मलाई मन पर्न थाल्यौ। आज म तिमीलाई जसरी भए पनि प्रपोज गरेरै छाड्छु। दिलीप,
अरे निकिता, तिमी यहाँ?
के म तिम्रो घरमा आउनु हुँदैन र?
त्यस्तो होइन निकिता, तिमी यहाँ आएको मेरो दिदीले देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ, तिमीलाई पनि गाली गर्नुहुन्छ। तिमीलाई गाली गरेको म सहन सक्दिनँ।
तिमी कोहीसँग पनि नडराउने मान्छे आजकल किन डराउन थाल्यौ? मलाई बिहे गर्छु भन्दै दुनियाँसँग लडेर हिँड्ने दिलीप आज किन नर्भस देख्दैछु?
कुनै पनि चिज एकैनासको हुँदैन रहेछ निकिता। समय र परिस्थितिसँगै हरेक चिज परिवर्तन हुँदो रहेछ। कुनै दिन म तिम्रो मायामा पागल भएर हिँड्थेँ, तर त्यसरी हिँड्ने हिम्मत नै आउँदैन अचेल।
दिलीप, तिम्रो यही बानीले त मलाई इम्प्रेस गर्यो नि। दिलीप, म तिमीलाई एउटा कुरा भन्छु, रिसाउँदैनौ नि?
रिसाउँदिन, के कुरा भन न।
दिलीप, म दिलीप,
के कुरा भन न निकिता।
दिलीप, मलाई भन्न आँटै आइरहेको छैन।
आँट गरेर भन न निकिता, के कुरा हो?
दिलीप,
भन न निकिता, के कुरा हो?
दिलीप, म तिमीलाई मेरो मनमुटुदेखि नै मन पराउँछु, माया गर्छु। I love you Dilip.
म कसरी सायराले धोका दिन सक्छु? अह, हुँदैन।
Dilip, I love you भनेको नसुनेको हो? भन न, किन जवाफ नदिएको तिमीले? भन न दिलीप। दिलीप, किन जवाफ नदिएको तिमीले? भन न।
सरी निकिता, म तिमीलाई माया गर्न सक्दिनँ।
के अरे, तिमी मलाई माया गर्न सक्दैनौ रे? किन दिलीप, किन तिमी मलाई माया गर्न सक्दैनौ?
मैले सायराले माया गर्छु भनेर बाचा गरेको कुरा मैले निकिताले भन्दिनँ। निकिता, म पढ्न चाहन्छु। फेरि म तिम्रो मायामा फसेँ भने मेरो पढाइ बिग्रिन्छ, त्यही भएर हो।
म बुझ्छु तिम्रो प्रब्लम। म पनि कसैको मायामा नपरौँ भनेको तिम्रो मायामा पर्न गएँ। आफूले आफूले कन्ट्रोल गर्न सकिनँ, त्यही भएर मेरो मनको कुरा मैले तिमीलाई भनिदिएँ।
म पनि तिमीलाई माया गर्छु निकिता, तर
तर के दिलीप, भन न, तर के? भन न दिलीप, तर के? भन न दिलीप, के तर?
अरे निकिता, त यहाँ छस्?
साइरा, त दिलीपको घरमा किन आकी?
म तँलाई खोज्दै आएको।
ए हेर साइरा, आज मैले दिलीपलाई प्रपोज गरेको।
अनि दिलीप, निकिताले त तिमीलाई प्रपोज गरेछ त, अनि निकिताको प्रपोजलाई तिमीले एक्सेप्ट गर्यौ?
हे साइरा, यस्तो कुरा पनि सोध्ने कुरा हो? उसले मलाई पहिल्यैदेखिको माया गर्थ्यो, म पनि उसलाई माया गर्न थालेँ। तँलाई पहिल्यैदेखिको थाहा छ त लाटी, उसले मलाई माया गर्थ्यो भनेर। सायरा ल ल जाउँ, बिचारा दिलीपलाई डिस्टर्ब भयो होला है। जाउँ जाउँ।
होइन त जाँदै गर, म अहिले पछि आउँछु नि।
कहाँ मेरो बोयफ्रेन्डसँग बस्ने कुरा गर्छ, हिँड हिँड हिँड, हुँदैन।
होइन क्या होइन, म
ए सायरा हिँड्न हिँड हिँड्न, त जाँदै गर। दिलीप म तिमीलाई भोलि भेट्छु ल, बाई। साइरा बल्ल मेरो मन शान्त भयो, बल्ल मैले दिलीपलाई सबै मनको कुरा भने।
निकिता, दिलीपले तँलाई माया गर्छ जस्तो लाग्छ?
किन गर्दैन दिलीपले मलाई माया? दिलीप मेरो लागि पागल छ, तँलाई थाहा नै छ त साइरा।
ल ल निकिता, त जा, म मेरो माइजूको घर पुगेर आउँछु। ल
ल ल माइजूको घर गएपछि मेरो घरमा आइज है त।
ल ल।
ल ल जा, म पनि जान्छु अहिले मेरो घर।
निकिता, जुन बेला म तिम्रो मायामा पागल थिएँ त्यो बेला मैले तिमीलाई पाउन सकिनँ। आज आएर तिमीले मलाई I love you भन्दा मैले तिमीलाई I love you to भन्न सकिनँ।
दिलीप, के तिमी निकितालाई साँच्चीकै माया गर्छौ? माया गर्छौ भने भन।
के कुरा गरेको साइरा तिमीले? मैले तिमीलाई माया गर्छु भनेर बाचा गरेको छु। अहिले आएर तिमीलाई छोडेर त्यो निकितालाई कसरी माया गर्न सक्छु? तिमी आफै भन त।
त्यसो भए दिलीप, तिम्रो र मेरो लभको बारेमा म सब कुरा निकितालाई भनिदिन्छु।
अँ साइरा, तिमीले के कुरा पनि भन्दैनौ। जे कुरा भन्नु छ म आफै भन्छु।
ठिक छ दिलीप, तिम्रो मर्जी गर, म अहिले गएको। दिलीप, तिमीलाई सन्चो छैन हो?
अलिअलि टाउको दुखेको छ साइरा।
त्यसो भए म तिम्रो टाउको थिचिदिन्छु नि, हुन्न?
पर्दैन साइरा, म ठिक छु।
त्यसो नभन दिलीप, म पनि तिम्रो आफ्नै मान्छे हुँ। तिमीलाई दुःख हुँदा मलाई पनि दुःख लाग्छ। दिलीप, म तिम्रो टाउको थिचिदिन्छु।
पर्दैन साइरा, म ठिक छु।
होइन दिलीप, त्यस्तो नभन न, मलाई नराम्रो नसोच।
साइरा, फेरि मेरो दिदी आएर देख्यो भने तिमीलाई गाली गर्छ क्या।
बरु गाली गरोस्, मलाई मतलब छैन, म तिम्रो टाउको थिचिदिन्छु।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ,
दिलीप, तिमी बस्दै गर, म आइहाल्छु ल।
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ।
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
तिमी नै हो सास मेरो, तिमी नै हो ढुकढुकी,
तिमी नै हो खास मेरो, तिमी नै हो जिन्दगी।
तिमी नै हो सास मेरो, तिमी नै हो ढुकढुकी।
तिमी नै हो खास मेरो, तिमी नै हो जिन्दगी।
दिलीप उठ, मैले तिमीलाई तातो पानी तताएर ल्याएकी छु।
पर्दैन साइरा, म आफै खान्छु।
मैले खुवाइदिँदा चाहिँ के हुन्छ? दिलीप, तिमीलाई धेरै गाह्रो भयो भने मेडिकल जाऊँ, हिँड।
साइरा, प्लिज मेरो यति धेरै केयर नगर।
म बिरामी हुँदा तिमीले मेरो केयर गर्दैनौ हो दिलीप?
साइरा, तिमीले यो के भनेको? तिमी बिरामी हुँदा किन नगर्नु केयर? गर्छु नि।
तिमी मेरो केयर गर या नगर मलाई मतलब छैन, तर म तिम्रो हरेक केयर गर्छु।
साइरा, तिमी मलाई एउटा कुरा भन त, तिमी मेरो यति धेरै केयर किन गर्छौ?
किनकि दिलीप तिमी मेरो मुटु हो।
जिन्दगी मेरो तिम्रै नाम गर्छु।
तिमीलाई नपाए म जिउँदै मर्छु।
तिम्रो लुगाहरू धुनु छ भने भन, म धोइदिन्छु।
साइरा, त्यस्तो नभन। तिमी आएको कुरा मेरो दिदीले थाहा पाउनु भयो भने मलाई नै गाली गर्नुहुन्छ, तिमीलाई पनि गाली गर्नुहुन्छ।
गाली गरोस्, मलाई पर्वाह छैन।
साइरा, तिमी मलाई कति धेरै माया गर्छौ है।
माया नगरेको भए तिमी अरू केटीहरूसँग बोल्दा मलाई रिस उठ्थ्यो होला? म तिम्रो यसरी केयर गर्थेँ होला? माया गरेर त हो नि।
ठिक छ साइरा, बरु अहिले तिमी जाऊ है। दिदी पढेर आउने बेला भइसक्यो, फेरि देख्नुभयो भने बर्बाद हुन्छ।
हुन्छ, तिमी आफ्नो राम्ररी केयर गर ल, म अहिले गएको।
साइरा, तँ मेरो घर किन आएको?
म तँलाई भेट्न आएको।
के काम थियो त्यस्तो मलाई नै भेट्नु पर्ने?
मेरो साइन्स बुक हराएको थियो, अनि तैँले दिन्छस् कि भनेर आएको थिएँ।
साइरा, तँ धेरै झुटो नबोल। तँ दिलीपलाई भेट्न आएको हो कि होइन भन त?
होइन,
मलाई सब थाहा छ, तेरो र दिलीपको चक्कर चलिरहेको छ होइन?
त्यस्तो केही पनि होइन।
फेरि फेरि झुटो बोल्छस् त? तेरो र दिलीपको लभ परिरहेको छ हो कि होइन भन त?
हो, मेरो र दिलीपको लभ परेको छ। हामी एकअर्कालाई धेरै माया गर्छौँ गरिमा।
संसारमा मेरै भाइ भेटिस् लभ गर्नलाई, अरू केटा भेटिनस्?
गरिमा, मलाई दिलीप असाध्यै मनपर्छ, त्यही भएर मेरो आँखा अरू केटाप्रति गएन।
थुक्क हाँसी तिमी मेरो साथी भएर साथीकै भाइसँग लभ गर्न तँलाई अलिकति पनि लाज शरम लागेन? तिमीहरूको लभ गर्ने उमेर हो कि पढ्ने उमेर हो भन त मलाई?
पढ्ने उमेर हो।
थाहा रहेछ त तँलाई। पढ्ने उमेर हो भने जा घर गएर पढ, मेरो भाइलाई ट्र्यापमा पार्ने काम नगर भनिदिएको छु मैले।
प्लिज गरिमा, मेरो र दिलीपको मायामा भिलेन नबन। म दिलीपलाई मनमुटुदेखि नै माया गर्छु।
चुप त, धेरै नबोल। अबदेखि दिलीपलाई भेट्ने होइन, जा यहाँबाट। मैले भनेको सुन्नस्? जा यहाँबाट। दिलीप, एउटा कुरा कान खोलेर सुन, न त निकितासँग लभ गर्छस् न त साइरासँग लभ गर्छस्, त आफ्नो फ्युचर र पढाइसँग मात्र लभ गर्छस्, बुझिस् नि?
दिदी, तैँले भनेर हुन्छ? मेरो लाइफ हो, मेरो मर्जी।
मैले भनेको त मान्दैनस् होइन?
मान्दिन म, कसैले भनेको पनि मान्दिन। मेरो मनले जे भन्छ म त्यही गर्छु।
दिलीप, यहाँ तेरो मनमानी चल्दैन।
साइरा।
हे दिलीप, तिमी त कस्तो ढिलो गरेको क्या?
घरमा धेरै काम थियो क्या, त्यही भएर ढिलो भएको।
दिलीप यता आउ न, हामीलाई कसैले देख्छ क्या, बरु अर्कै ठाउँमा जाउँ न।
किन डराएको? देखोस् न त, के भयो?
दिलीप, तिम्रो दिदी गरिमाले मलाई कसरी गाली गर्यो।
तिमीलाई नभेट भन्छ, फेरि म तिमीलाई नभेटिकन एक पल पनि जिउन सक्दिनँ।
ए साइरा, मेरो दिदीको बानी त्यस्तै छ क्या। तिमी बरु नरिसाउ, म त्यसलाई सम्झाउँछु।
साइरा, दिलीप, तिमीहरूको यहाँ के कुरा हुँदैछ?
निकिता, हामी दुई पढाइकै विषयमा छलफल गरिरहेको थियौँ है साइरा?
हातमा कपी छैन, किताब छैन, कसरी पढाइको विषयमा छलफल हुन्छ? साइरा, तँ एकछिन यहाँ आइज त, तँसँग एउटा काम छ।
के काम हो?
आइज न, आइज, आइज त। साइरा, दिलीप तेरो हुनेवाला भेनाजु हो। यसरी भेनाजुसँग जिस्किँदै बोल्न थालिस् भने त तेरो दिदीको जिन्दगी त बर्बाद हुन्छ त केटी। हेर, यसरी नबोलाई भन्दैको छु।
निकिता, तँलाई के थाहा दिलीपले तँलाई होइन मलाई मात्र माया गर्छ भन्ने कुरा।
दिलीप, साइरा एउटा खत्तम केटी हो। त्योसँग हिँडेको, बोलेको, जिस्केको म हेर्न सक्दिनँ। तिमी बस मेरो, म तिम्रो, बुझ्यौ? ल ल दिलीप, म तिमीलाई भोलि भेट्छु, अहिले म गएको ल।
यता निकिता, उता साइरा। हे भगवान, अब म के गरौँ?